हेलो साथीहरु नमस्ते, स्वागत छ नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हेलो भन्दै न ल, हेलो भन्नु बाबा। हामी चाहिँ आज म सुरुचोटि काठमाडौँ प्रवेश गरेको ठाउँ जहाँ चाहिँ किर्तिपुर। आज चाहिँ म ठुलो मम्मीकोमा आइरहेको छु। ठुलो मम्मी पछाडि हुनुहुन्छ। अनि हामी चाहिँ ठुलो मम्मी त्यो त्यहाँको कुन मन्दिर रे? बाघ भैरव मन्दिर जानु लागिरहेको छौँ हामी चाहिँ तिनजना। यता सफल नै हिँडिरहेको छ। सफल देख्छ त अलिअलि, के भयो त, मेमोरी भइबस्छ नि त, मेमोरी हुन्छ होइन र साथीहरू। हेलो, यो चाहिँ मस्त। हामी चाहिँ बाघ भैरव मन्दिर पनि आइसक्यौँ किर्तिपुरमा। ठुलो यता बाख्रा बोका पनि लिएको रहेछ, यो सायद यहीँ पूजा गरेर राखेको होला छोडेर। सफल खेलिरहेछ। यहाँबाट हेर्नुहोस् कस्तो राम्रो हिमाल सर देखिरहेछ। चाहिँ घुम्न आउनु फर्स्ट टाइम हो म किर्तिपुर त पहिला सुरुमा बसेको त यहीँ यतै हो, तर आएको थिइनँ, फर्स्ट टाइम हो। यहाँ तलसम्म चाहिँ आएको छु, कुवाहरू थियो त्यति बेला। कस्तो राम्रो देखेको नि, हेर्नु न हिमाल देखिरहेछ। यहाँ पनि घुम्नलाई एकदम राम्रो ठाउँ रहेछ। लप्सी पाकिरहेछ यहाँ। भुङ्गा हुन्छ है छोरो, गुड बोय गुड बोय। आइपुगिसके। कस्तो रमाइलो हेर्नु न ब्याकग्राउन्डहरू, हिमाल देखिरहेछ सर पारेर, कति राम्रो देखेको। यहाँबाट खुसी लाग्यो। टुरिस्टहरू पनि हुनुहुन्छ, म थोरै देखाउँछु हजुरहरूलाई। टुरिस्टहरू पुरै रमाइलो भइरहेछ। ठुलो मम्मी र सफल चाहिँ उता हेर्नु त कस्तो राम्रो देखेको नि, शब्दमा बयान गरेर कहाँ सकिने जस्तो। यहाँ चाहिँ घन्टी चाहिँ ठुलो रहेछ, यो चाहिँ बजाउनु नमिल्ने गरेर राखेको रहेछ, सायद केही होला। ल हेर्नुहोस् कस्तो राम्रो भ्यू सर पारेर। यो चाहिँ स्कुल पनि रहेछ नजिकै, हिमाल पनि देखिरहेछ हल्का हल्का। जसलाई चाहिँ यस्तो सुन्दर भ्यू हेर्नु मन लाग्छ यो किर्तिपुरको मन्दिरमा आउनु होला। टुरिस्ट है टुरिस्ट, अझ आज त्यति साह्रो रहन्छ। किर्तिपुरको बाघ भैरव मन्दिरमा आउनु होला, यस्तो भ्यू हेर्नु मन लागे चाहिँ हजुरहरूलाई। म चाहिँ मन्दिरभित्र चाहिँ जान्न। परेवाहरू रमाइरहेछ त्यतिर, सायद भोग पनि दिने रहेछ के अरे, मलाई चाहिँ त्यति थाहा भएन। यहाँनिर रहेछ। मामुलाई मस्त सेकाउन आएको छ, आथा छ नि छोरी? ओहो आम्मै, यति माया गर्ने मान्छे कहाँ पाउनु मैले। आथा छ है छोरा? चाहिँ यहीँको बासिन्दाहरू हुनुहुन्छ, घाम ताप्नु भइरहेछ। मन्दिर गएर नि आइसक्यो। आऊ फुली लिएर आएको रे। म चाहिँ गइनँ भित्र चाहिँ। यहाँ चाहिँ पहिला पहिला लडाइँ गर्दाखेरिको हतियारहरू अरे साथीहरू। यो चाहिँ मलाई पनि त्यो साह्रो थाहा छैन, भर्खर ठुलो मम्मीले भन्नुभएको। हेर्नु त पहिला पहिलाको हतियारहरू चाहिँ जहाँ चाहिँ कसैले नभेट्ने ठाउँमा म माथि अब पहिलाको पुस्ताको पालाको, अहिले चाहिँ सजाएर राखेको, पहिलाको चाहिँ अब लडाइँको पालाको साथीहरू। त्यो बाघ भैरव मन्दिर हो किर्तिपुरको। यो चाहिँ मैले अगाडि नै देखाइसकेँ हिमालयहरूको दृश्य चाहिँ एकदम राम्रो भ्यू, एकदम आनन्दित ठाउँ छ जहाँ चाहिँ हजुरहरू आउनु पर्यो, आउनु होला। कुन चाहिँ छालाको ठुले?
छाला छैन नि, त्यो झुन्डा राखेको त्यो अगाडि थिच्नेहरू पहिला पहिला जमाना।
ए अनि यो चाहिँ लडाइँ पर्दाखेरिहरूको?
यतापट्टि त्यहाँ छालाको अनि त्यो के के कोहीले ऊ भइसक्यो सबै, कहिले कुन जमानाको त्रिभुवनको पाला र कुन जमानाको कुन जमानाको।
ए ए कस्तो राम्रो। यो चाहिँ सायद होटेल होला नि यो त, यिनीहरू त होटेलहरू होला। यता चाहिँ बाघ भैरवको मन्दिर नजिकै उमा महेश्वर मन्दिर पनि रहेछ। यहाँ चाहिँ आँट पनि कस्तो राम्रो रहेछ नि त नि।
अहिले
यो चाहिँ पहिला पहिलाको डिजाइनमा बनेको रहेछ।
यो आउनु आउनु तर नाचेको मान्छे
हामी चाहिँ उमा महेश्वर मन्दिर आइपुग्यौँ।
ऊ माथि भगवान् भगवान् ठाउँमा जानु।
अब खुर्किला चढेर माथितिर जाँदैछौँ। हिँड काली हिँड।
लु म पनि भिडियो बनाउने लु यहाँ।
हामी चाहिँ हिँड्दैछौँ, उता पछाडि दुईजना आउँदैछ। तपाईँहरू चाहिँ बिस्तारै आउनु होला।
होइन कि उसको यहाँ हिँड्नु मिलेन।
हामी चाहिँ उमा महेश्वर मन्दिर आइपुग्यौँ साथीहरू। उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ, म चाहिँ जान नमिल्ने भएर नगएको। त्यो पाहाड देख्नु भएको छ व्हाइट गुम्बा मन्दिर, त्यो पहाडी देख्नु भएको चाहिँ। त्यताबाट पनि हिमालको दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हजुरहरूलाई आनन्द शान्त ठाउँमा बस्नु मन लाग्यो भने यहाँ आउनु सक्नुहुन्छ, जहाँ चाहिँ एकदम आनन्दित दृश्यहरू देख्न सक्नुहुन्छ। भगवानको ठाउँमा यत्तिकै पनि आनन्द हुने भइगयो, तैपनि एकदम सुन्दर दृश्य हेर्नुको लागि पनि ठिक छ कि यो ठाउँ चाहिँ। यता चाहिँ जताततै सुन्दर छ, तर ओहो no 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 baby no, भुङ्गा हुन्छ। यता चाहिँ थामको डाँडा हो, तर यहाँ टुवालो लाग्यो भएर चाहिँ त्यति क्लियर चाहिँ देख्न सकेको छैन। चाहिँ उमा महेश्वर मन्दिरबाट चाहिँ यताको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ, एकदम रमाइलो भ्यू। अहिले टुवालो लाग्यो भएर त्यति क्लियर देखेको छैन। कस्तो राम्रो छ नि घुम्नुको लागि र शान्त ठाउँ खोज्नुभयो भने चाहिँ हजुरहरू यहाँ आउनु सक्नुहुन्छ है त।
भन्थ्यो रसुनाले खै कसले हो हेरेर जा भन्थ्यो।
अब झन् हामी त त्यति टाढादेखि हो नि त, म
साथी पनि हुँदैन कोही पनि। अनि
त्यही त।
म घेर लगाइदिनु भयो त।
अब हामी चाहिँ जाने जाउँ, ठुली आउनु, कताबाट जाने?
जाउँ कान्छी मम्मी गइसक्यो।
उमा महेश्वर मन्दिर पनि घुम्यो। हजुरहरूले केही दृश्य भगवान्को पालादेखि दृश्य उमा महेश्वर महादेव मन्दिर। अब चाहिँ हामी यहाँबाट चाहिँ जानु लाग्यो। यहाँ चाहिँ अब हामी चाहिँ फर्किन आँटेको उमा महेश्वर मन्दिरबाट। अब हजुरहरूलाई पनि आउनु मन छ भने यतै आउनु सक्नुहुन्छ। एकदम सुन्दर भ्यू, आनन्द आउने ठाउँ, जहाँ चाहिँ मन्दिरको साइडमै बाट सुन्दर भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले। भगवान्को पाला पुस्तादेखि के के हो के के हो यहाँ सायद क्लियर आएको छैन होला। यहाँ मन्दिर तल नजिकै चाहिँ खेल्ने ठाउँ पनि रहेछ साथीहरू। सफललाई चाहिँ खेल्नु पर्यो अरे, एक्सर्साइज गर्ने ठाउँ होइन सफल? मेरो छोरीलाई पनि के गर्नु, यता हेर्छ उमा महेश्वर मन्दिर गएर माला पनि लगाएर आयौँ सफलले चाहिँ, म चाहिँ भित्र गइनँ। कति रमाइलो रमाइलो सुन्दरताको त बयान गरेर शब्द छैन शब्द। सुनधारा पनि देखिन्छ है साथी यहाँबाट चाहिँ। यता ठुली मस्त खेलिरहनु भएको छ। खेल खेल।
मैले चाहिँ भिडियो इन गर्नु बिर्सेको भएर यहाँनिर फोटो राखेर सर्ट इन गर्दैछु। मेरो भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला भन्दै सबैजनाले लाइक कमेन्ट चाहिँ सब्सक्राइब गरिदिनु होला। नयाँ जोडिनु भएको साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला सबैजनाले भन्दै मनैदेखि धेरै धेरै धन्यवाद। जो जतिले मेरो भिडियो हेर्नुभयो हजुरहरूलाई सबैजनालाई धन्यवाद। Bye bye.